नमस्कार सबैजनालाई। फेरि हामी अहिले लाइभमा जोडियौँ। अहिले हामी दुई दुई फेसबुक आइडीबाट लाइभमा छौँ। एउटा चाहिँ भूमिराज थापा माइलो, हाम्रो यो शिशिर रेकर्डिङ स्टुडियोको रेकर्डिस्ट भन्नुपर्छ उहाँलाई, र एउटा चाहिँ म आफ्नै पेजबाट, आफ्नै फेसबुक आइडीबाट लाइभमा छु। भर्खर मात्र एउटा गीत रेकर्ड भएको छ। त्यो गीतको चाहिँ रेकर्डको एक टुक्का सुनौँ भनेर यति बेला हामी तपाईँहरूको माझमा छौँ। बैतडी जिल्ला दोगडा केदार गाउँपालिका वडा नम्बर 7 चडेपानीका गायक डिकरदेव भट्टको यो चाहिँ तेस्रो प्रस्तुति पनि हो। उहाँकै लय, शब्द, स्वर सबै सिर्जना उहाँले नै गर्नुभएको छ। उहाँको गइहाल्यो त, उहाँकै आवाजमा रहेको गीत बैतडीकी बसमा बसु बोलको देउडा गीत भर्खरै रेकर्ड भएको छ। हामी एक टुक्का अहिले सुनाउँछौँ, तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनुहोला। र जसमा चाहिँ स्वरमा साथ मेरो रहेको छ भने यो चाहिँ छिटोभन्दा छिटो सम्झना म्युजिक प्रणालीको युट्युब च्यानलबाट बजारमा आउँदैछ। तपाईँले बजारमा आइसकेपछि बैतडीकी बसमा चढु सर्च गरेर चाहिँ त्यो च्यानलबाट हेर्न सक्नुहुनेछ भन्दै ढिलो नगरिकन एक टुक्का अहिले सुनाउँछौँ, सुन्नुहोस् है त।
मुख हेरी मस्की जान्छै कहाँ छै मेरी मनकी जसो।
आवाज बढाउँ न,
कलेजीकी छिक मैना मेरो माया मान्य भया है बैतडकी बसमा बसु।
साउन्ड बढाउनु, साउन्ड बढाउनु।
कलेजीकी छिक मैना मेरो माया मान्य भया आई बैतडकी बसमा बसु।
मलाई दिन सक्ने है कि कहाँ छै मेरी मनकी जसो।
मलाई दिन सक्ने है कि कहाँ छै मेरी मनकी जसो।
माया झल्की भिक मैना मेरो माया मान्य भया आई बैतडकी बसमा बसु।
माया झल्की भिक मैना मेरो माया मान्य भया आई बैतडकी बसमा बसु।
माया झल्की भिक मैना मेरो माया मान्य भया आई बैतडकी बसमा बसु।
मेरा बस्ने रानी बन साई माया जालमा रसी।
मेरा बस्ने रानी बन साई माया जालमा रसी।
को है बाहिर गाउने बाजा तमरो माया मुटुभित्र आउँदैछु बसमा बसी।
को है भैर गाउने बाजा तम्रो माया मुटुभित्र आउँदैछु बासामा बसी।
साँची राख्यौ बालो जोवन साई माया जालमा रसी।
साँची राख्यौ बालो जोबन साई माया जालमा रसी।
कोही पिरती लाउने बाजा तमरो माया मुटुभित्र आउँदैछु बसमा बसी।
मै पिरती लाउने बाजा तम्रो माया मुटुभित्र आउँदैछु बासामा बसी।
मुई पिरती लाउने बाजा तमरो माया मुटुभित्र आउँदैछु बसमा बसी।
बैतडीकी बसमा बसु एक टुक्का अहिले हामीले तपाईँहरूलाई सुनायौँ। धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ, कताको बसमा हो बस्नु भन्नुभएको छ। बैतडीको बसमा बसिहाल्नुहोस्। म त बाजुराकी मान्छे, बैतडी बोलाउनु भएको छ, अब गीत मार्फतै भयो नि बैतडी जानु पर्ला। तपाईँहरू पनि बैतडी जान चाहनुहुन्छ भने बसमा बसेर गइहाल्नुहोस्। धेरैजनाले हेरिराख्नु पनि भएको छ, कतिले कमेन्ट गरिराख्नु भएको छ। जहिले पनि म कमेन्ट पछि हेर्छु, तर यति बेला चाहिँ अब लाइभ नै लामो हुन्छ, कमेन्ट हेर्न लाग्यो भने। तपाईँ कमेन्ट गर्ने सबैलाई धन्यवाद। के अरे रामदानी दाईले धेरै राम्रो छ गीत रेखा, तर केटाको स्वर अलि मिठो मिठो आएन भन्नुभएको रहेछ दाइ। तर अब के गर्नु, अब रहरले धेरै साथीहरूले चाहिँ गीत गाइराख्नुहुन्छ। जे जस्तो भए पनि उहाँले गाउनु भएको छ, तर अब बाँकी यहाँ मिलाउन बाँकी छ। गीत मिलाउनु भएछ भने राम्रो बन्छ पक्कै पनि। तपाईँ कमेन्टको लागि चाहिँ धन्यवाद। अनि त्यसै गरी नमस्ते रेखा दिदी भन्नुभएको छ, नमस्ते, भेरी नाइस भन्नुभएको छ, thank you. Wow nice, best wishes, nice song, नमस्ते, वा वा दामी छ भन्नुभएको छ। अब कसै कसैलाई मन नपर्न पनि सक्छ, कतिजनालाई मन पर्न पनि सक्छ। त्यसैले त गीतहरू कतिको भ्युज चाहिँ धेरै हुन्छ, कतिको भ्युज थोरै हुन्छ। आफआफ्नो यो चाहिँ एउटा सुन्ने, कसैलाई कुनै खालको गीतहरू मनपर्छ, कसैलाई कुनै खालको शब्दले जो हामीलाई मन परेको हुँदैन त्यो शब्द कतिपयलाई मन पर्न सक्छ। त्यही भएर मान्छेले थुप्रै सिर्जनाहरू ल्याएर आउनुहुन्छ। ती सिर्जनाहरूलाई तपाईँ मन पराउनुहोस् या नपराउनुहोस्, सुनेर राम्रो प्रतिक्रिया चाहिँ दिन सक्नुहुनेछ भन्दै आजको लाइभबाट पनि छुटिन्छु। धन्यवाद।